प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। पहाडको विभिन्न ठाउँहरूमा गरियो गोरामुमो संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङको पाँचौं पुण्यतिथि पालन। कालचिनीमा गरियो एकजना नक्कली चिकित्सकलाई पक्राउ। 3 फरवरी 2018 को मध्यरातमा आफ्नै भाउजू अनि दुईजना नानीहरूको सामूहिक हत्या गर्ने सुर्जे भुजेललाई दियो फाँसीको सजाय। खरसाङका कर्नल मुनेश चन्द्र तामाङ भारतीय सेनाका वरिष्ठ सेना मेडलले अलंकृत हुने। अब समाचार विस्तारमा। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङको पाँचौं पुण्यतिथिमा सुभाष घिसिङको तस्बिरमा खदा अर्पण गरी एउटा सभा सम्पन्न गरियो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा संस्थापक अध्यक्ष सुभाष घिसिङको पाँचौं पुण्यतिथिमा सुभाष घिसिङको तस्बिरमा खदा अर्पण गर्दै 108 बत्ती बाली श्रद्धाञ्जली चढाउँदै गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशनमा मिरिक शाखाको आयोजनामा गोरामुमोको आगामी दिनहरूको भावी कार्यक्रम विषय लिएर मिरिक शाखाको प्रतिनिधि सांगठनिक सभा सम्पन्न भयो। आजको सांगठनिक प्रतिनिधि सभामा केन्द्रीय समितिका प्रवक्ता महेन्द्र छेत्री, खरसाङ शाखा अध्यक्ष निमा लामा, दार्जिलिङ शाखा अध्यक्ष अजय अडवर्ड, केन्द्रीय सदस्य पारस गुरुङ, ऋषि थापा, सचित गतराज, खरसाङ शाखा प्रचार प्रसार सचिव भूपेन गुरुङ, मिरिक शाखा अध्यक्ष महेन्द्र खड्का साथै मिरिक शाखा अन्तर्गत सबै समष्टिका प्रतिनिधिहरू उपस्थित रहेका थिए।
आज मिरिक ब्रान्चको तत्वावधानमा हाम्रो आप्पा, सबैको आप्पा, गोर्खा जातिको आप्पा सुभाष घिसिङको पुण्यतिथि, पाँचौं पुण्यतिथिमा मिरिक ब्रान्चको आयोजनामा एउटा ब्रान्च कमिटी मिटिङ डाकिएको थियो। महेन्द्र खड्काको अध्यक्षतामा यो मिटिङ सम्पन्न भयो। विषयवस्तु अस्ति नै हामीले जुन मोहन घिसिङको अध्यक्षतामा एउटा स्टियरिङ कमिटीको मिटिङमा तय भएको थियो, त्यो तयको आधारमा हामी सिए र एनपिआर लागू गर्नुको अघि हामी चाहन्छौँ यो गोर्खा जातिलाई बचाउनु हो भने, यो पहाडलाई बचाउनु हो भने यसलाई सिक्स रुल लागू गरेको हुनुपर्छ विदिन बजेट सेसनभित्र। त्यही लागि हाम्रो राजु विष्ट, हाम्रो एमएलए जो सांसद हुनुहुन्छ राजु विष्ट, अनि एमएलए पनि हुनुहुन्छ, उहाँहरूलाई हाम्रो रिक्वेस्ट छ कि झट्टभन्दा झट्ट यो बजेट सेसन जुन आउँदैछ फेब्रुअरी फर्स्ट विकदेखिको, तपाईँहरूले यो गोर्खा जातिलाई माया गर्नुहुन्छ भने, यो पहाडलाई माया गर्नुहुन्छ भने तपाईँहरूले यो बिल झट्टभन्दा झट्ट ल्याएर हामी पनि जुन सिए र एनपिआरको जुन आतङ्कित छौँ, हाम्रो गोर्खा जातिमा थुप्रो डकुमेन्ट्सहरू पाउँदैनौँ जुन एनपिआरमा सोधिएको छ। त्यो सोधिएको आधारमा यहाँ ल्यान्डस्लाइड हुन्छ, बाढ आउँछ, कुनै के हुन्छ, त्यसको आधारमा कसैको पनि यो डकुमेन्ट्सहरू हामी पुरा गर्न सक्दैनौँ गोर्खा जातिभित्र जुन आतङ्कित बनेको छ। त्यसै कारणले योलाई बचाउनुहुन्छ भने तपाईँहरूको गृहमन्त्रीले एकचोटि होइन दुइटै सदनमा, लोकसभामा पनि राज्यसभामा पनि बोलिसकेको छ कि जहाँनिर छैटौँ अनुसूची छ त्यहाँनिर यो सब लागू हुँदैन भन्ने कुरो। र यसका आधारमा हामी राजु विष्टलाई पनि रिक्वेस्ट गर्छौँ, हाम्रो एमएलए जो जितेर गएको छ निरज जिम्मा, उहाँलाई पनि हामी रिक्वेस्ट गर्छौँ। तर यो गोर्खा जातिलाई बचाउनु झट्टभन्दा झट्ट बजेट सेसनको भित्र यो बिल ल्याइदिएको।
गोरामुमो संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङको पाँचौं पुण्यतिथि आज दार्जिलिङ शाखा कार्यालयमा पालन गरियो।
स्वर्गीय घिसिङको तस्बिरमा दीप प्रज्वलन अनि खदार्पण गरियो भनी गोरामुमो दार्जिलिङ शाखा अध्यक्ष पुरन राईले बताएका छन्। स्वर्गीय घिसिङलाई नेता मात्र होइन, उनी एक साहित्यकार पनि भएकोले गोर्खाको इतिहास अनि भूगोल पढाउने प्रथम व्यक्ति हुन् भनी समारोहमा बताइएको राईले बताएका छन्।
आज विशेष हामी हाम्रो महामहिम सुभाष घिसिङको पाँचौं यो एउटा पुण्यतिथिलाई लिएर श्रद्धाञ्जली एउटा कार्यक्रम यो एउटा हाम्रो जीएनएलएफ पार्टीको ब्रान्च कार्यालयमा एउटा सम्पन्न गर्नलाई आज हामी भेला भएका छौँ। अनि हामी यहाँ प्रत्येक हामी यो दर्शक जसले चाहिँ अब यो टिभीलाई हेरेर बस्नुभएको छ, यहाँहरू सबैलाई हामी हाम्रो जीएनएलएफ तर्फबाट हार्दिक नमस्कार गर्दै आजको यो हामी कार्यक्रम गर्न लागिरहेको छौँ। विशेष त अब महामहिम सुभाष घिसिङ दार्जिलिङमा स्रष्टा र द्रष्टाको रूपमा हामी चिन्न सक्छौँ। उहाँले नेपाली साहित्य जगतमा उहाँलाई राजनीतिक जीवनमा चिनिए तापनि उहाँका साहित्य क्षेत्रमा पनि धेरै कृतिहरू हामीलाई प्रदान गरेर जानुभएको हो र उहाँ एउटा स्रष्टा पनि हुनुहुन्छ। र त्यसरी नै उहाँले दार्जिलिङको इतिहासमा जुन प्रकारको इतिहास दार्जिलिङको इतिहास छ, त्यो इतिहासमा भूगोल पढाउने प्रथम प्रणेता भनेर हामी चिन्न सक्छौँ। र उहाँले हामीलाई दार्जिलिङको गोर्खा जातिको भूगोल पढाउनु हुने प्रथम व्यक्ति भन्दा हामीलाई त्यो एउटा अत्युक्ति नहोला। र यसैले गर्दाखेरि उहाँको आज हामीलाई दार्जिलिङवासीलाई अनि गोर्खा जातिलाई उहाँले हामीलाई इतिहास र भूगोलको कुरा मात्र नगरेर साहित्यको कुरोमा पनि धेरै कुराहरू छोडेर जानुभयो। उहाँ जस्तो एउटा महान व्यक्तिको आज हामी एउटा यो पुण्यतिथिमा उहाँलाई श्रद्धाञ्जली दिने आजको यो कार्यक्रम हो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष तथा पूर्व डीजीएचसी चेयरम्यान स्वर्गीय सुभाष घिसिङको आज पाँचौं पुण्यतिथि कालिम्पोङमा पालन गरियो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष तथा डीजीएचसी चेयरम्यान स्वर्गीय सुभाष घिसिङको आज पाँचौं पुण्यतिथि तथा कालेबुङमा गोरामुमो कालेबुङ जिल्ला कार्यकारी समितिले डेलो शेर्पा गाउँ स्थित एउटा होमस्टे परिसरमा आफ्ना दिवंगत अध्यक्षको पाँचौं पुण्यतिथि पालन गर्यो। पूर्व पार्षद भक्त जैरूको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमलाई पूर्व सभासद दावा शेर्पाले संयोजन गरेका थिए। वरिष्ठ कार्यकर्ता लोपसाङ तामाङद्वारा सञ्चालित कार्यक्रममा पार्टीका जिल्ला कार्यकारी समितिका सबै वरिष्ठ नेताहरू सेबास्टिन प्रधान, डीके राई, प्रमोद बस्नेत लगायत जिल्लाका विभिन्न ठाउँहरूबाट कार्यकर्ताहरू साथै जेएनडब्लुओ साथै युवा नेतृत्वहरू उपस्थित रहेका थिए। पूर्व पार्षद दावा शेर्पाको अगुवाईमा स्वर्गीय सुभाष घिसिङको तस्बिरमा धूप दीप अनि खदा अर्पण गरी कार्यक्रमको शुभारम्भ गरिएको थियो भने यसै अवसरमा उपस्थित सबै वरिष्ठ एवं साधारण कार्यकर्ताहरूले आप्पालाई फूल चढाउँदै श्रद्धाञ्जली अर्पण गरेका थिए। यसरी नै कार्यक्रमको प्रथम चरणमा स्थानीय छेचुमनी गुम्बामा पनि अतुल्य सुभाष घिसिङको नाममा 108 वटा बत्ती बालेर उनको आत्मशान्तिको प्रार्थना गरिएको थियो। स्मरण रहोस्, शेर्पा गाउँको छेचुमनी गुम्बा गोरामुमो नेतृत्वाधीन दागो पापाको कार्यकालमा निर्माण गरिएको थियो भने यस गुम्बा निर्माणमा पूर्व पार्षद दावा शेर्पाको मुख्य भूमिका रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै वक्ताहरूले गोरामुमो पार्टीको वर्तमान रणनीति, सोच अनि विशेष गरी एनआरसी, एनपीआर साथै सीएए कानुन विषयमा पार्टीले लिएको सिद्धान्तबारे जानकारी गराएका थिए। उल्लेखनीय छ, गत चुनावमा भाजपासित गठबन्धन गरेर चुनाव लडेको गोरामुमो पार्टीले हालै आफ्नो निर्णय परिवर्तन गर्दै विशेष गरी सीएए कानुन, एनआरसी अनि एनपीआरले गोर्खाहरूलाई पक्कै असर गर्ने ठहर गरेको छ। यी कानुनहरूका नकारात्मक प्रकोपबाट बाँच्ने हो भने छैटौं अनुसूची नै लागू गरिएको हुनुपर्ने पार्टीले नयाँ टेक लिएको छ।
एकजना नक्कली चिकित्सक पक्राउ परेकोले कालचिनी क्षेत्रभरि सनसनी फैलिएको छ।
एउटा गुप्त सूचनाको आधारमा मंगलबार साँझ पुलिसले हेमिल्टनगञ्ज बजार क्षेत्रबाट एकजना जाली चिकित्सक अमरेश देवनाथ नामक व्यक्तिलाई पक्राउ गरेको थियो भने आज बिहान पक्रा परेका उक्त जाली चिकित्सक अमरेश देवनाथलाई अलिपुरद्वार जिल्ला अदालतमा पठाएको कालचिनी पुलिस सूत्रले जनाएका छन्। यता उक्त जाली चिकित्सक पक्रा परेका खबरले सम्पूर्ण हेमिल्टनगञ्ज कालचिनी क्षेत्रमा सनसनी फैलिएको छ भने स्थानीय बासिन्दाहरू र हेमिल्टनगञ्ज बजार पाटका पञ्चायत सदस्य परिमल सरकारले यस्तो जाली चिकित्सकहरूको रगरगी बढेकोले साधारण मानिसहरूको स्वास्थ्यमाथि खेलवाड भएको र यस्तो जाली चिकित्सकहरूको बजारको कुनै पनि क्लिनिकहरूमा आफूलाई असली चिकित्सक भनेर कमान बस्तीका जनसाधारणलाई ठग्ने काम भइरहेकोले अविलम्ब प्रशासनिक कारवाही हुनुपर्ने दावी उठाएका छन्। उक्त पकडा परेका जाली चिकित्सकसित कुनै पनि एमबीबीएस कागजपत्र नभएको र विगत 3 वर्षभन्दा अधिक समयदेखि जाली चिकित्सक अमरेश देवनाथले अलिपुरद्वार, कालचिनी र हाँसीमारा क्षेत्रमा आफूलाई असली चाइल्ड स्पेशलिस्ट भन्दै साधारण मानिसहरूलाई ठग्दै आइरहेको विशेष सूत्रद्वारा थाहा लागेको छ।
আমার পঞ্চায়েত এরিয়ার মধ্যেই পড়ে। তো মাঝে মাঝে আমরা দেখি যে বিভিন্ন জায়গায় ছোট ছোট চেম্বার খুলে ডাক্তাররা বসে। তো আমরা তো জানি না যে এই ডাক্তার পাশ করা ডাক্তার কি না, লাইসেন্স আছে কি না। তো এটা তো স্বাস্থ্য দপ্তরে দেখা উচিত যে চেম্বার হলেই ডাক্তার বসলে পরে স্বাস্থ্য দপ্তর থেকে আসা উচিত, যে দেখা উচিত যে এদের লাইসেন্স আছে কি না। যদি ডাক্তার উল্টাপাল্টা চিকিৎসা করে তাহলে তো সাধারণ লোক বুঝতে পারে না, ডাক্তারের উপরে ভগবানের মতো বিশ্বাস করে। তো সাধারণ লোকের হ্যারাসমেন্ট অনেক বিপদের মুখে পড়তে হয়।
আমি হ্যামিল্টনগঞ্জের একজন সাধারণ নাগরিক এবং সচেতন ব্যক্তি হিসাবে বলি, আমি গতকাল ঘটনাটা জানলাম যে ডাক্তার অমরেশ দেবনাথ অ্যারেস্ট হয়েছেন। তো আমরা এর আগেও ওনার সম্বন্ধে অনেক অভিযোগ আমরা পেয়েছি।
উনি যে ভুয়ো ডাক্তার, উনি এমবিবিএস কলকাতা ডিগ্রি লেখেন, কিন্তু উনি আসলে এমবিবিএস ডাক্তার না, সেটা আমরা জানতাম। আমরা এর আগেও কয়েকবার গিয়ে আমরা বলেছি ওনাকে, কিন্তু উনি কোনো কাগজ দেখাতে পারেনি এর আগে। তারপরে এর আগে একটা ঘটনা, এই আপনার এই মাস দেড়েক আগের ঘটনার কথা বলি। বাগান থেকে একটা পেশেন্ট আসছিল চাইল্ড স্পেশালিস্ট ডক্টর কল্যাণ ভট্টাচার্যকে দেখানোর জন্য। তো উনি ওই চেম্বারের কল্যাণ ভট্টাচার্য সেজেই বলে আমি কল্যাণ ভট্টাচার্য বলে উনি পেশেন্টটাকে দেখেন। দেখার পরে পেশেন্টটা 3-4 দিন পরে একটু সিরিয়াস হয়ে যায়। সিরিয়াস হয়ে যাওয়ার পরে আলিপুরদুয়ার হসপিটালে যান।
गोरामुमो संस्थापक अध्यक्ष सुभाष घिसिङको पाँचौं पुण्यतिथिमा सुभाष घिसिङको तस्बिरमा खदा अर्पण गरी एउटा सभा आयोजना गरियो।
108 बत्ती बालेर श्रद्धाञ्जली चढाउँदै गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशनमा मिरिक शाखाको आयोजनामा गोरामुमोको आगामी दिनहरूको भावी कार्यक्रम विषय लिएर मिरिक शाखाको प्रतिनिधि सांगठनिक सभा बस्यो। आजको सांगठनिक प्रतिनिधि सभामा केन्द्रीय समितिका प्रवक्ता महेन्द्र छेत्री, खरसाङ शाखा अध्यक्ष निमा लामा, दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्ड, केन्द्रीय सदस्य पारस गुरुङ, ऋषि थापा, सचित गहतराज, खरसाङ शाखा प्रचार प्रसार सचिव भूपेन गुरुङ, मिरिक शाखा अध्यक्ष महेन्द्र खड्का साथै मिरिक शाखा अन्तर्गत सबै समष्टिका प्रतिनिधिहरू उपस्थित थिए। यस विषयमा प्रवक्ता महेन्द्र छेत्रीले अधिक जानकारी गराएका छन्।
3 फरवरी 2018 को मध्यरातमा आफ्नै भाउजू अनि दुईजना नानीहरूको सामूहिक हत्या गर्ने सूर्य भुजेललाई अन्ततः कालेबुङ जिल्ला सत्र न्यायालयले फाँसीको सजाय दिएको छ।
न्यायालयका सत्र न्यायाधीश पार्थो सुराथी मुखोपाध्यायले हिजो 28 जनवरीको दिन आफ्नो फैसला सुनाउँदै आरोपी सूर्य भुजेललाई फाँसीको सजाय दिएका छन्। अब सत्र न्यायालयको यस फैसलामाथि कोलकाता हाइकोर्टले मोहर लगाएको खण्डमा सूर्य भुजेललाई फाँसीको सजाय हुने निश्चित बनेको देखिएको छ। स्मरण रहोस्, 3 फरवरी 2018 का मध्यरातमा जीटीए 45 नम्बर समष्टि अन्तर्गत गैरीबास औषधि बगानको भस्मे गाउँमा आरोपी सूर्य भुजेलले आफ्नै भाउजू जुनिता भुजेल अनि दाजुका दुईजना मसिना छोराहरू अङ्कित भुजेल अनि अतीत भुजेलको सामूहिक नरसंहार गरेका थिए। उक्त 3 फरवरीको मध्यरातमा उक्त जघन्य हत्याकाण्ड गरेपछि आरोपी सूर्य भुजेल स्वयं जलढका थाना गएर आत्मसमर्पण गर्दै आफ्नो अपराध स्वीकार गरेका थिए। त्यसपछि संशोधन नगरमा राखिएका सूर्य भुजेलको विरुद्ध कालेबुङ अदालतमा अदालती मुद्दा चलिरहेको थियो। यसै क्रममा हिजो 28 जनवरीका दिन भएको सुनवाईमा न्यायाधीशले उनलाई फाँसी अर्थात् मृत्युको सजाय सुनाएका छन्।
झ्याङतेर थार्पा छोइलिङ गुम्बा मगरजोङ चियाबारी लिङगाउँमा आज युएसबाट आएका रिम्पुचे घिसे तेन्जिङ दोर्जेलाले विशेष उपस्थित दिएर श्रद्धालुहरूलाई वाङ वितरण गरियो।
गुम्बाका महागुरु जिङपा फुर्बा दोर्जे खेन्पोको साथमा आएका तिनको आगमनमा मानिमोलम पाठ आयोजना गरिएको थियो। तिब्बतमा जन्मेका रिम्पोचे घिसे तेन्जिङ दोर्जिला हाल युएसएमा बस्दै आएका छन् भने तिनी वर्षमा एकपल्ट भारत भ्रमणमा आउने गरेका छन्। गुम्बा सञ्चालन समिति अध्यक्ष राजेन तामाङ, सचिव अलुङ तामाङ, कोषाध्यक्ष रिवाङ तामाङ तथा अन्यको तत्परतामा आयोजित कार्यक्रमको प्रथम चरणमा रिम्पोचे घिसे दोर्जेलालाई बौद्ध धर्म अनुसार भव्य स्वागत जनाइएको थियो। कार्यक्रममा पोख्रेबुङ नागरिक क्षेत्रका धेरै श्रद्धालुहरू उपस्थित रहेका थिए।
मङ्गरजुङको यो लिङगाउँ इलाकामा झ्याङते थार्पा छोइलिङ गुम्बा जसरी 2004 देखिको स्थापना भएर आज पर्यन्त बौद्ध धर्मावलम्बीहरूलाई धर्मको अनुसरण गर्ने अनि धर्मप्रतिको आकाङ्क्षा राख्ने अथवा धर्म सिकाउने हेतुले यो गुम्बा बनिएको छ र यहाँ 4 महिना, 2 महिना, 1 महिना लगातार यस्ता धार्मिक कार्यक्रमहरू, अनुष्ठानहरू भइरहेको छन् र आज पनि गुम्बाको मूल गुरु जाम्पा फुर्बा दोर्जे खेम्पो लामाको उहाँले आफ्नो गुरुलाई लिएर सबै भक्तजनहरूलाई यहाँ भेला भएर दर्शन साथसाथ गुरु उहाँ मोटामोटी उहाँ अहिले युएसए अमेरिकामा बस्नुहुँदैछ अनि प्रथममा उहाँको जन्मस्थान चाहिँ तिब्बत भएकोले गर्दाखेरि तिब्बतबाट आएर जब उहाँले धर्म ग्रहण गर्नुभयो तब उहाँ चाहिँ अहिले युएसएमा बस्नुहुँदैछ। उहाँको नाम हिस्से तेन्जिङ दोर्जे खेम्पो हुनुहुन्छ र यसरी सबै मङ्गरजुङवासीलाई, साङमावासीलाई र यसो दर्शन दिएकोमा, धर्मको निम्ति प्रवचन दिएकोमा हामी सम्पूर्ण गुम्बा कमिटी साथै मङ्गरजुङको जनता उहाँप्रति एकदम आग्रह अथवा ऋणी छौँ। हामी आभार व्यक्त गर्दछौँ गुम्बा पक्षकोबाट र यसरी सधैँ सधैँ हाम्रो गुम्बामा सबै सबै श्रद्धालुहरू सधैँ आएर यस्तो खालको पूजामा भाग लिन पाऊँ भन्ने हाम्रो गुम्बा पक्षबाट हामी यहाँहरूलाई हार्दिक आमन्त्रण जनाउँदछौँ।
सेवा नै धर्म हो भन्ने उक्तिलाई चरितार्थ गर्दै लामाहट्टा राहत समितिले क्यान्सर पीडित बिमारीको निम्ति सहयोगको राशि प्रदान गरेको छ।
आज लामाहट्टा राहत समितिले तकदाह मानेडाँडा ग्राम पञ्चायत अन्तर्गत दबाईपानी निवासी सुखवीर तामाङलाई राहत स्वरूप सहयोग राशि रु 10,501 तामाङकी धर्मपत्नी पासाङ लमु तामाङको हातमा समितिका सभापति निमा नर्बु शेर्पाको बाहुलीबाट प्रदान गरियो। शेर्पाले समितिले विगत 2017 सालमा स्थापना कालदेखि नै बिरामी परेका आर्थिक विपन्नलाई सहयोग राशि प्रदान गर्दै आएको बताए भने बिरामी सुखवीर तामाङकी धर्मपत्नी पासाङ लमु तामाङले राहत समितिप्रति आभार प्रकट गरेकी छिन्। साथै समितिका उपसभापति बीएस तामाङले हालसम्म समितिले 3 जना बिरामीहरूलाई राहत स्वरूप सहयोग राशि प्रदान गर्दै आएको बताएका छन्। हालसम्म लामाहट्टाकै नारिम डुक्पा, राङ्गेरुङका रबिन दर्नालले अगावै उक्त राहत राशि प्राप्त गरिसकेको अनि आज दबाईपानी बस्ती निवासी सुखवीर तामाङलाई प्रदान गरिएको बताएका छन्।
हाम्रो राहत समितिको दाजुभाइहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु कि किनकि यति सहयोग गरिदिनु भएकोमा। अरू पनि सहयोग यस्तै अब उसलाई धेरै अब हुन्छ यस्तो बिमारी र पनि अब उनीहरूलाई पनि यसरी सहयोग गर्नु सकोस् हाम्रो दाजुभाइहरूले यसरी नै। तर यसमा धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट, म दबाईपानी बस्ती मानेडाँडा तकदाह समितिबाट।
हाम्रा एउटा सदस्यको तर्फबाट हजुरहरू समक्षमा दुई शब्द राख्नु गइरहेको छु। र अहिलेसम्म जति पनि हामीले राहत कमिटीद्वारा बिमारीको निम्ति सहयोग पुर्याउनुको लागि हामीले 2016-17मा हामीले एउटा यो राहत कमिटीको एउटा गठन गऱ्यौँ र त्यस पश्चात हामीले को कोलाई चाहिँ अहिलेसम्म हामीले एउटा सहयोग पुर्याउनु सक्यौँ भने सर्वप्रथम 16-17मा 2016-17, 2019को 16-17मा सब चाहिँ हामीले सर्वप्रथम नारिम डुक्पालाई हामीले सहयोग राशि हामीले दिनु सक्यौँ। र यो एउटा के अरे राहत कमिटीद्वारा हामीले एउटा कार्यक्रम गरेर यो म्युजिकल एउटा कार्यक्रम 1 जनवरीमा हामीले एउटा यो हाम्रो एउटा पोखरी, जोर पोखरी भन्ने एउटा यहाँ माथि स्थान छ, जो डाँडा छ, त्यहाँनिर गएर हामीले धेरै नै म्युजिकल यहाँका म्युजिकल टिमहरूलाई लिएर चाहिँ हामीले एउटा प्रोग्राम गरेको थियौँ र त्यही प्रोग्रामबाट उठेका पैसाहरूले हामीले सहयोग गर्ने गरेको छौँ।
र लामाहट्टा राहत समितिको पक्षबाट आज हामीले दबाईपानी निवासी नाम के भयो सुखवीर तामाङ, जो धेरै वर्षदेखि रोगले ग्रस्त हुनुहुन्थेछ र उहाँलाई आज हामी राहत कमिटी लामाहट्टाबाट 10,500 रुपियाँ हामीले उहाँलाई एउटा केही सहयोगको निम्ति दियौँ। र विशेष हाम्रो राहत कमिटीको यो इस्टाब्लिस चाहिँ हाम्रो 2017मा भएको र यो राहत कमिटी नै बनिएको विशेष हामीले क्यान्सर पीडितलाई गाउँघरका अथवा टाढा टाढा छरछिमेकका जति पनि क्यान्सर पीडितहरू छन् उहाँहरूलाई हामी केही रकम सहयोग गर्ने र जो हामीले कसरी सहयोग गर्छौँ भन्दाखेरि हामीले एउटा हाम्रो यो लामाहट्टा इको पार्क नजिक हाम्रो जहाँ जोरपोखरी छ, जुन जोरपोखरीमा हामी प्राय पहिलाको सालहरूमा हामीले 1 जनवरीमा एउटा पिकनिक जस्तो अथवा एउटा सांस्कृतिक कार्यक्रमहरू हामीले गरेर त्यसबाट उठाएको रकमबाट जति हाम्रोमा उब्रिन्छ है त्यो पैसा चाहिँ हामीले यस्तो क्यान्सर पीडितलाई हामीले दिने गर्ने हामीले सुरु गरेका छौँ। र यो पालि हाम्रो 1 तारिक नभएर हाम्रो मोटामोटी हामीले 26 जनवरीमा हामीले एउटा सेलिब्रेसन सँगसँगै हामीले कार्यक्रम गऱ्यौँ र जसले पनि सहयोग राशि दिनुभयो उहाँलाई पनि हामी राहत कमिटीको पक्षबाट धन्यवाद दिन्छौँ। र फेरि फेरि आउने वर्षहरूमा पनि हामी कसै यस्तो एकजना फेरि हामी पीडितलाई हामी सहयोग गर्ने फेरि हामीले जमर्को कसिसकेका छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आगामी 1 फरवरीदेखि 9 फरवरीसम्म सुकुना गोल्ड कप फुटबल टुर्नामेन्टको क्वार्टर फाइनल, सेमी फाइनल अनि फाइनल खेल सम्पन्न भइरहेछ, जसको एकमात्र च्यानल पार्टनर उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभद्वारा उक्त खेलको क्वार्टर फाइनल, सेमी फाइनल अनि फाइनल खेलको सिधा प्रसारण फेसबुक, युट्युब साथै उत्तर बङ्गाल अनि सिक्किमको टेलिभिजन मार्फत गरिरहेका छौँ। यसैले सुकुना गोल्ड कपको सिधा प्रसारणलाई हेर्न नभुल्नुहोस्। Live only on SK Live.
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को संजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू महान हुन्छ भन्ने उक्तिलाई भारतीय गोर्खा समुदाय सिङ्गापुरबाट मङ्पुका बिमारीलाई सहयोग राशि प्रदान गरेका छन्।
सिङ्गापुरमा कार्यरत भारतका विभिन्न क्षेत्रहरूमा बसोबासो गर्ने भारतीय गोर्खाहरूद्वारा स्थापना गरिएको सामाजिक संस्था भारतीय गोर्खा समुदाय सिङ्गापुर टोलीद्वारा ब्रेन ट्युमर पीडित दार्जिलिङ मङ्पु लालुङ बस्ती निवासी 27 वर्षीय याङजी डुक्पालाई उपचारको निम्ति मोट 1,50,834 रुपैयाँ सहयोग राशि प्रदान गरिएको छ। उक्त सहयोग राशि 3 फेस गरी बिरामीकै एकाउन्टमा गत 7 जनवरी 2020 को दिन 29,015 रुपैयाँ, हिजो 28 जनवरी 2020 को दिन 69,034 रुपैयाँ अनि आज 29 फरवरी 2020 को दिन 52,785 रुपैयाँ राशि प्रदान गरिएको छ। हाल उनी बेंगलुरुको सेन्ट जन मेडिकल अस्पतालमा उपचाराधीन रहेकी छिन्।
खरसाङका कर्नेल मुनेश चन्द्र तामाङ भारतीय सेनाका वरिष्ठ सेवा मेडलद्वारा अलङ्कृत हुने भएको छ।
2020 को गणतन्त्र दिवसको अवसरमा भारतका सम्माननीय राष्ट्रपतिले यो घोषणा गरेका थिए। यसै वर्ष सम्पन्न हुने भारतीय सेनाको उच्चस्तरीय महोत्सवको आयोजना समारोहमा यो गरिमामय सम्मान कर्नल मुनेश चन्द्र तामाङलाई प्रतिष्ठापन गरी सम्मान प्रदान गरिने भएको छ। खरसाङको पार्क लोकेसन निवासी पिता नवीन चन्द्र तामाङ अनि माता विजय तामाङका सुपुत्र हुन् कर्नल मुनिश चन्द्र तामाङ भने उनी खरसाङको गोथल्स मेमोरियल स्कुलका 1989 ब्याचका आइसिसीका छात्र हुन्, जसले आफ्नो उच्चस्तरीय शिक्षा air force golden jubilee institute नयाँ दिल्लीबाट 1991मा पूर्ण गरेका हुन्। त्यसपश्चात कर्नल तामाङले भारतको अति नै गौरवशाली प्रतिष्ठान नेसनल डिफेन्स एकाडेमी खडकबास्लामा आफूलाई संयुक्त गराए अनि आफ्नो प्री कमिसनर तालिम इन्डियन मिलिटरी एकाडेमी देहरादुनबाट सफलतापूर्वक सम्पन्न गरेर 1995 सालको जुन महिनामा आसाम रेजिमेन्टको 9औं बटालियनमा सेकेन्ड लेफ्टिनेन्टको पदभार सम्हालेका थिए।
अनुज्ञालय दार्जिलिङको संयोजनमा खोलिएको सफलता चिल्ड्रेन क्लब सिमरी पानीको तत्वावधानमा चित्र बनाऊ प्रतियोगिता आयोजना गरियो। नानीहरूलाई लिएर राइट टु पार्टिसिपेन्टको आधारमा आयोजित यस कार्यक्रममा सहभागी नानीहरूलाई पारितोषिक वितरण गरिएको थियो। सीसी तथा बीसी पदाधिकारी एवं CPW Darshana Rai, Tenzing Lepcha आदिको विशेष उपस्थिति रहेको थियो।
म सफलता चिल्ड्रेन्स क्लबको मेम्बर अनि हामी यहाँ फर्स्ट हाम्रो प्रोग्राम गरेको थियो, जो कि हो हाम्रो ड्रइङ कम्पिटिसन, जो चाहिँ राइट टु पार्टिसिपेसनबाट चाहिँ हामीले यहाँ गरेको हो। अन्त त्यसमा चाहिँ पुरा नानीहरू पनि भेला भएको थियो, जो कि हामीले आशा गरेको थिएन। अन्त यसैले हाम्रो यो पुरै यो प्रोग्राम सफल भयो। अनि आउँदो दिनहरूमा हामीले यस्तै प्रोग्रामहरू गर्ने आशा राखेको छ। अन्त सफलता ग्रुपको, सफलता चिल्ड्रेन्स क्लबको नाम पनि हामी पुरै उच्चा गर्नेछु भन्ने आशा राखेको।
गोर्खा एकता चालक संगठनले एक वर्षको किस्ती प्रिमियम जीवन बीमा संगठनको तर्फबाट भरिदिने भएको छ।
गोर्खा एकता चालक संगठनले गत 18 मई 2019 को दिन दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा सभा राखेको थियो भने उक्त सभामा दार्जिलिङका सम्पूर्ण चालक दाजुभाइलाई लिएर जीवन बीमा गरिदिने घोषणा गरेको थियो। सोही अनुरूप संगठनले एक वर्षको किस्ती प्रिमियम जीवन बीमा संगठनको तर्फबाट भरिदिने भएको छ। जीवन बीमाको निम्ति 8436779818 तथा 9382556861 नम्बरमा सम्पर्क गर्न सकिने जानकारी गराउँदै संगठनका अध्यक्ष सागर राईले पत्रकारहरूलाई सम्बोधन गर्दै जानकारी दिएका छन्।
के छ भन्दाखेरि अब हामी यो गोर्खा एकता चालक सङ्गठनको तर्फबाट चाहिँ जति पनि दार्जिलिङको चालक दाजुभाइहरू हुनुहुन्छ, तपाईँको प्राइभेट गाडीको होस् या ट्याक्सी गाडीको होस्, कमर्सियल वेमा जतिले पनि गाडी कुदाएर चलाउनु हुँदैछ, उनीहरू सबैजनालाई जति पनि आउनुहुन्छ उत्सुक उनीहरू सबैजनालाई हामी एक वर्षको फ्री इन्सुरेन्स गरिदिनेछौँ। मेडिकल या तपाईँको लाइफ इन्सुरेन्स र एक्सिडेन्टल इन्सुरेन्स गरिदिनेछौँ। तपाईँहरूले एकदम सित्तैमै गरिदिन्छ यो। र अहिलेको जमानामा इन्सुरेन्स गर्नु एकदमै जरुरी छ र तपाईँहरूलाई अब यो एउटा मौका पनि सम्झिनुहोस् कि मुफ्तमै कसैले इन्सुरेन्स गर्दैछ भने चाहिँ यो त तपाईँहरूले 10 मिनट टाइम दिएर हामीसँग कन्ट्याक्ट गर्नुभयो भने तपाईँहरूको इन्सुरेन्स पनि भइहाल्छ। तपाईँहरूले जे डकुमेन्ट्सहरू दिनु छ त्यो दिएर सबै कुरो भइहाल्छ। प्रिमियम सिमियम हामी गोर्खा एकता चालक सङ्गठनको तर्फबाट नै गरिदिन्छ। र तपाईँहरूलाई हाम्रो नम्र निवेदन छ, हेर्नुहोस् यस्तो सुनौलो मौकाहरू नगुमाउनुहोस्, घरिघरि यस्तो मौका आउँदैन। तपाईँहरूले अन्त एउटा इन्सुरेन्सको महत्त्व पनि बुझ्नुहोस्। हेर्नुहोस् अब हाम्रो जति पनि दार्जिलिङका चालक दाजुभाइहरू हुनुहुन्छ उनीहरू सबैजना हामी भरिपूर्णे भएर पैसा भएर बसेकोहरू छैनौँ। हाम्रो सन्तान छ, फ्यामिली छ हामी पछाडि, र हामीलाई कतै कतै केही नै भयो भने उनीहरूलाई म भन्दिनँ सबै कुरो उनीहरूको खुसीमै जिन्दगी हुन्छ, तर टु सम एक्सटेन्ट उनीहरूलाई यो पैसाले धेरै सहयोग हुन्छ। र मेरो विचारमा चाहिँ, हाम्रो विचारमा चाहिँ यो एकदमै अनिवार्य नै हो खासमा हाम्रो जिन्दगीमा ड्राइभरहरूले यो इन्सुरेन्स गर्नुपर्ने। र हामी त अब ड्राइभरको भलोमा धेरै कुरो गर्नु त चाहन्छौँ, तर पहिलो यो हाम्रो प्रथमपल्ट चाहिँ तपाईँहरूलाई हामीले गोर्खा एकता चालक सङ्गठनको तर्फबाट चाहिँ यो इन्सुरेन्स गरिदिँदैछौँ। र यसको लागि चाहिँ तपाईँहरूले यो फेब्रुअरी 10 तारिकसम्ममा तपाईँहरूले आफ्नो डकुमेन्ट्स लिएर, तपाईँको ड्राइभिङ लाइसेन्सहरू लिएर दया गरेर हाम्रो अफिसको ठेगाना छ सोनाम पाल्जर टुर्स एन्ड ट्राभल्स, तपाईँको एक्ज्याक्टली अपोजिट साम्बाला होटेल छ, मोहित होटेलदेखि अलिकति मुनिपट्टि, त्यहाँ आएर तपाईँहरूले झट्टैभन्दा झट्टै सम्पर्क गरिदिनुहोस्। त्यहाँ अफिसमा कोही न कोही हुन्छ।
तामाङ समुदायको नयाँ वर्ष सोनाम लोसार पर्व मङ्पु रम्बी बीचकमान तामाङ सङ्घले भव्यताको साथमा पालन गरियो।
तामाङ समुदायको नयाँ वर्ष सोनाम लोछार 28 जनवरीको दिन मङ्पु रम्बी बीचकमान तामाङ संघको तत्वाधानमा लामा मेमेबाट पूजा पाठ गर्दै भव्यताको साथ पालन गरियो। उक्त सोनाम लोछार कार्यक्रमको प्रमुख अतिथि खरसाङ महकुमा युवा मोर्चा महासचिव विज्ञान मिश्र अनि युवा मोर्चा मङ्पु जोन सभापति दिव्य बमजन उपस्थित थिए। समारोहमा तामाङ समुदायका जो जो नानाहरूले जातीय वेशभूषामा तामाङ डम्फु गीत, नृत्य आदि प्रस्तुत गरेर उपस्थित सबैलाई मन्त्रमुग्ध पारे भने जातीय पकवान रुगरुग, खाब्जे आदि एकअर्कामा बाँडेर खाँदै सोनाम लोछार पर्व भव्य रूपमा पालन गरे।
कालचिनी स्थित रवि भानु बिरसा भवनमा 2 दिनव्यापी राज्य स्तरीय आदिवासी एकाङ्की नाटक प्रतियोगिताको आरम्भ भएको छ।
यस अवसरमा प्रमुख अतिथिको रूपमा राज्यका आदिवासी विकास मन्त्री विनय कृष्ण बर्मन लगायत विशिष्ट अतिथिहरूमा अलिपुरद्वार जिल्ला शासक सुरेन्द्र कुमार मीणा, पूर्व सांसद दशरथ तिर्की, अलिपुरद्वार विधायक डाक्टर सौरभ चक्रवर्ती, CMOS doctor Puran Sharma, Alipurduar जिल्ला परिषदका सभाधिपति शिला दास सरकार, कालचिनी पञ्चायत समितिका सभापति अरुणा परियार, सहकारी सभापति प्रभात मुखर्जी, कालचिनी शिक्षा कर्माध्यक्ष प्रेम लामा, वन औ भूमि कर्माध्यक्ष गणेश महली, कालचिनी बीडीओ भूषण शेर्पा एवं अन्यान्य अतिथिहरूको उपस्थिति रहेको थियो। अतिथिहरूको स्वागत आदिवासी परम्परा अनुसार गरिएको थियो भने नाटक प्रतियोगिताको उद्घाटन मञ्चमा प्रमुख अतिथि आदिवासी विकास मन्त्री विनय कृष्ण बर्मनको बाहुलीबाट दीप प्रज्वलन गरिएको थियो भने 25औं राज्य स्तरीय आदिवासी एकाङ्की नाटक प्रतियोगिताको स्मृति चिन्ह उपस्थित अतिथिहरूलाई प्रदान गरिएको थियो भने धन्यवाद ज्ञापन अनग्रसर कल्याण विभागको अधिकारी निर्मल घरामीले दिएका थिए।
यसै कार्यक्रमको अवसरमा रवि भानु बिरसा भवनको परिसरमा सरकारी औ स्वास्थ्य प्रकल्पको स्टलहरू पनि लगाइएको थियो भने 9वटा जिल्लाबाट आएका आदिवासी एकाङ्की नाटक टोलीको नाटक प्रदर्शन आरम्भ हुने आयोजक कमिटीले जनाएका छन्।
टीम रही।
নির্দেশে আমরা এবার আমাদের আলিপুরদুয়ার জেলার এই কালচিনি ব্লকে 25তম একাঙ্ক নাটক প্রতিযোগিতা আমাদের আদিবাসী ভাইদের নিজেদের ভাষায় যেটা হচ্ছে, আজকে এখানে 9টা জেলা অংশগ্রহণ করছে।
तो आज 5 ठो कल 4 ठो 9 ठो टीम का समागम यहाँ हमार ई रवि भानु बिरसा मुंडा भवन में हमरे ये 2 दिन व्यापी हमरे जो 25वां आदिवासी नाटक प्रतियोगिता, आदिवासी नाटक प्रतियोगिता का अर्थ है कि हमारे पश्चिम बंगाल में जितना भी ट्राइब्स मन आए उमन का अपन जो भाषा में अपन गोइठ में जो बनाल नाटक के प्रतियोगिता जोनल लेवल और डिस्ट्रिक्ट लेवल प्रतियोगिता शेष होला।
আজ এবং কাল এই দুদিন ব্যাপী এই নাটক প্রতিযোগিতা এখানে চলবে। আমাদের সরকারের উদ্দেশ্য হচ্ছে যে আমাদের বাংলার মধ্যে যতগুলো ট্রাইবেল জনজাতি আছে বা বিভিন্ন জনগোষ্ঠী যারা আছে তাদের সংস্কৃতিগুলোকে পুনর্জীবিত করা। কারণ আমরা দেখেছি এইসব সংস্কৃতি, এটা তো আমাদের ভারতবর্ষের আদিম বাসিন্দা, এটা তো অস্বীকার করার উপায় নেই।
एखन रोड के सामने हमरे रखती ई प्रतियोगिता है के स्टेट लेवल का प्रतियोगिता। तो स्टेट लेवल का प्रतियोगिता हो पे हमारे स्टेज मैनेजमेंट যারা আছেন তাদের কাছে অনুরোধ, আপনারা এই স্টেজে যতগুলো
অনাদরে এই ভাষাগুলো বা এদের যে ভিতরের যে সংস্কৃতিগুলোকে, এগুলোকে লুপ্ত হওয়ার পথে, সেগুলোকে বাঁচিয়ে রাখার উদ্দেশ্যেই মাননীয় মুখ্যমন্ত্রী আমাদের ট্রাইবেল ডিপার্টমেন্টকে দায়িত্ব দিয়েছে।
চেয়ার টেবলস গুলো আছে তাকে এখান থেকে।
সেই দায়িত্বটা আমরা পালন করছি।
दार्जिलिङ महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटी साथै फुपसेरिङ चियाबारीका युवाहरूको संयुक्त रूपमा दार्जिलिङ जिल्ला अस्पतालमा रक्तदान शिविर सम्पन्न गरियो। महाकाल पूजा कमिटीले धेरै वर्षदेखि जिल्ला अस्पतालमा रोगीहरूको सेवा गर्दै आइरहेको भए पनि आज अस्पतालमा रगतको कमी भएकोले शिविर राखिएको हो भनी कमिटीका किशोर गजमेरले बताएका छन्।
महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटीको तर्फबाट आज हामी हाम्रो समितिको कति सदस्य हो अनि सदस्यहरू अनि सबैजना मिलेर चाहिँ यहाँ इडन हस्पिटल अथवा दार्जिलिङको डिस्ट्रिक्ट हस्पिटलमा यहाँ ब्लडको कमी भएको कारणले गर्दाखेरि यहाँको स्टाफले ब्लड ब्याङ्कको तर्फबाट हामीलाई एउटा उहाँहरूले अर्जी उहाँहरूलाई आह्वान गरेर चाहिँ यहाँ ब्लडको कमी भएको छ, यसले गर्दाखेरि चाहिँ तपाईँहरूको तर्फबाट चाहिँ ब्लडको एउटा प्रबन्ध गराइदिनुहोस् भनिकन उहाँहरूले हामीलाई आह्वान गरेको कारणले गर्दा आज हामीहरूले आज 29 तारिकको दिन हामी यो ब्लडमा जतिजना यहाँ सदस्यहरू भेला भएको छन् उहाँहरूको तर्फबाट ब्लड हामी दिने प्रबन्ध मिलाएर चाहिँ।
आज विशेष दार्जिलिङ महाकाल पूजा कमिटी एन्ड वेलफेयर सोसाइटीबाट है, जुन चाहिँ 365 दिन नै यहाँनिर सेवा त पुऱ्याइराखेको छौँ हस्पिटलमा है, गरिब दुःखी डिजर्भिङ केसहरूलाई है। अन्त त्यो विषयमा यहाँ ब्लड ब्याङ्कमा चाहिँ अब हाम्रो काउन्सिलिङ भइरहन्थ्यो। काउन्सिलिङ भन्दा हुँदाखेरि चाहिँ अन्त यहाँ भाइ ब्लड ब्याङ्कको भाइले चाहिँ हामीलाई चाहिँ एउटा ब्लड क्याम्प तपाईँले राखिदियो भने चाहिँ राम्रो हुन्थ्यो भनेर हुँदा हामी अरू बेला त दिइबस्छौँ, यहाँबाट डोनर त गरिबस्छौँ हाम्रो कमिटीको माध्यमबाट झन्डै वर्षभरि नै प्रायः नै दिइबस्छौँ है। र पनि अब हामीले एउटा हाम्रो मेम्बर साथै हामी फुपचुरिङको यहाँ टी गार्डनको साथीहरू पनि आउनुभएको छ, उहाँ दुईजना हामी दुईजना कम्बाइन भएर चाहिँ हामी चाहिँ आज यहाँ ब्लड ब्याङ्कमा ब्लड दिइराखेको छौँ। र ब्लड दिनु चाहिँ यस्तो चिज हो कि अब कुनै पनि व्यक्तिलाई अब एकदमै साह्रो पर्छ, त्यति बेला ब्लड चाहिँदाखेरि उहाँलाई अब कुनै पनि टाइम कुनै पनि केही पनि हुनसक्छ, त्यसलाई जसले पनि ब्लड दिनु चाहनुहुन्छ यहाँ आएर ब्लड ब्याङ्कमा ब्लड दिँदाखेरि हुन्छ। कुनै जुनै पनि सङ्घ संस्था हो, यहाँनिर सपोज ब्लड ब्याङ्कमा ब्लड खाँचो छ भने नि आफ्नो मन विचार लिएर नै यहाँ आएर कसै इन्डिभिजुअलले दिनु पनि सक्नुहुन्छ या त सङ्घ संस्थाले पनि आएर नै दिनु सक्नुहुन्छ। त्यो तपाईँहरूको सेवाले एउटा गरिब दुखीहरूलाई नयाँ जिन्दगी पाउँदैछ भने त्यो नै सबभन्दा ठुलो सेवा हो। सेवा नै अब माधव सेवा भनिन्छ है। त्यसले गर्दाखेरि आज हामी कमिटी साथै महाकाल मन्दिर पूजा कमिटी साथै हामी फुपचुरिङका साथीभाइहरू पनि आइरहेको छ ब्लड डोनरको लागि।
राज्य स्तरको ताइक्वान्डो प्रतियोगितामा दार्जिलिङको दार्जिलिङ ताइक्वान्डो क्लबले सिल्भर मेडल जितेका छन् भने 8वटा जिल्लाहरूमा दार्जिलिङ सर्वश्रेष्ठ भएका क्लब प्रशिक्षक राजेन साङपाङले बताएका छन्।
27-28 हाम्रो सातौँ Subhash Chandra Bose state game taekwondo सम्पन्न भएको थियो सल्टलेक साई कम्प्लेक्समा, कोलकाता। दार्जिलिङ डिस्ट्रिक्टबाट हाम्रो प्रतिनिधित्व गर्ने जम्मा दुईजना हाम्रो खेलाडीहरू भाग लिएका थिए। त्यसमा हाम्रो 54 केजी मुनिका निकी थापा, हामी डिटिए दार्जिलिङ ताइक्वान्डो एकाडेमी क्लबबाट, उहाँ चाहिँ फाइनलसम्म पुगेर उहाँ हाम्रो सिल्भर मेडल प्राप्त गर्नु सक्यो। र अन्डर 58 केजीको वेटमा मनिष सुब्बा ऊ क्वार्टर फाइनलसम्म मात्रै खेल्नु सक्यो, मेडल हताउनु सकेन। र हाम्रो यो बेस्ट डिसिप्लिन टिम जस्तो 8वटा डिस्ट्रिक्टमा दार्जिलिङ टिम घोषित भएका छौँ। र यसमा हाम्रो कोच र म्यानेजरको भार निभाएर हाम्रो सिनियर कोच हाम्रो राजेन्द्र छेत्री, उसको नेतृत्वमा उसले कोअर्डिनेट गरेर गेम खेलाइवरी लिएर आज यहाँ दार्जिलिङसम्म उहाँ लिएर आइपुग्नु भयो। र यो हाम्रो जुन चाहिँ बेङ्गल ताइक्वान्डो एसोसिएसन छ, ऊ चाहिँ हाम्रो बेङ्गल ओलम्पिक एसोसिएसनसँग एफिलिएट भएको कारणले गर्दाखेरि कालिम्पोङ, त्यसरी नै जलपाइगढी जो एफिलिएट क्लबले मात्रै पाउँछ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।